नमस्ते नमस्ते नमस्ते, जोजलपा हजुरहरू सबैमा जोजलपा है। आज हामी हाम्रो कला संस्कृति तमारी भक्तपुर नगरपालिका वडा नम्बर 5 मा छौँ। आज हामी हिजो खुला होम श्री श्री भैरवनाथ काशी विश्वनाथको खुला होम भनेर जानकारी दिनुभयो सरहरूले भने आज रौ दान गर्ने, रौ खुवाउने भन्नुभएको थियो। आज कति बजे हुन्छ, के हुन्छ भनेर हामी यसै यता हाम्रो भैरवनाथ काशी विश्वनाथको प्राङ्गणमा आज यो भित्र चाहिने रौ दान गर्ने भनेर आउनुभएको छ। दाईहरू भेट्नुभयो मलाई धेरै सौभाग्य हाम्रो कला संस्कृतिलाई। नमस्ते दाई, दाई नमस्ते नमस्ते है हजुर दुवैलाई नमस्ते। हजुरको परिचय पाउनु हजुर।
अनि यहाँ भैरवनाथको भैरवनाइके शिव प्रसाद नागाजु।
हजुर 6 जना हुनुहुन्छ है। हजुरको नाम?
हामी छजना हुन्छ।
हजुर हजुर पनि नाइके।
म भैरवनाथ कृष्णभक्त छु।
हजुर तपाईँलाई हाम्रो कला संस्कृति मार्फत धेरै धेरै स्वागत छ, हृदयदेखि स्वागत छ। दर्शक महानुभावहरू धेरैले जोइन भएर हेरिराख्नुपर्छ। उहाँहरूको जिज्ञासा हाम्रो कमेन्ट बक्समा, मेसेन्जरमा फोन गरेर पनि आज विशेष दिन भयो। हिजो खुला होम अनि हाम्रो गाँटा पोलोको पनि भुसार एकै दिन परेको भयो।
एकै दिन परेको यसपालि।
हिजो हामी त्यहाँको पनि प्रत्यक्ष देखाएकोमा धेरै भक्तजनहरूले रुचिपूर्वक हेरिदिनु भएको छ, सेयर गरिदिनु भयो। यसैतर्फ सबैलाई धन्यवाद पनि दिन चाहन्छु। आज विशेष के गरिन्छ हजुर? आज के हो?
आज हिजो खुला होम विश्व शान्ति यज्ञ गरेको। हिजो विश्व शान्ति यज्ञ आज हिजो यज्ञ गरेको।
ए विश्व शान्ति यज्ञ। हजुर हजुर हजुर
आज त्यो भैरवनाथको
हजुर
दशाको लागि त्यो रहु दान गर्ने, रहु खुवाउने अथवा रहु दान गर्ने।
हजुर हजुर
यो रहुमा त यिनीहरू चारजना हुन्छ।
हजुर। 4 जना को को हुन्छ हजुर?
चारजना रहु, केटु, सञ्चर, एकजना नाइके।
ए नाइके। त्यो कुन जनजातिमा हुन्छ, कुन समुदायमा हुन्छ?
यो यिनीहरूको अब देउला जाति
देउला देउला
देउलाहरू हुन्छ।
भन्छ, फोरेहरू देउला जाति भन्छ।
हजुर देउला, देउलाई भन्नुहोस्।
देउला
ए अनि हजुरले भन्यो भने किन रौ दान गर्छ, के के विशेषता भन्नुभएको थियो, त्यो विशेषताबारे पनि प्रकाश पारिदिनु अलिकति छोटकरीमा।
विशेषता अलिक धेरै लामो भयो। अब विशेषता भैरवको दशा फाल्ने हो।
हजुर ए
अब बिस्केटमा कता कता भैरव निस्किएर कोही सुन नहुनेले छोएको यताउति सबै दशा फाल्ने हो।
हजुर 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 ए
अब हिजोको दिन चाहिँ कस्तो भयो भने धेरै कडा दिन, छाओ, त्यसलाई छाओ भन्छ हामी नेवारीबाट।
के
5 तलेको यहाँ पनौको भुसाराङ भैरवको होम एकै दिनमा पर्ने भने त्यो 12-15 वर्ष 20 वर्षपछि एकैचोटि मात्र पर्छ, त्यो सधैँ पर्ने होइन, संजोगै भयो।
गाँटा फलक हो? ए संजोगै भयो है।
त्यही भएर हिजो अब देखिहाल्नु भैरवको शक्ति र श्रीदेवीको शक्ति देखिहाल्नु भयो होला।
हजुर हो
हिजो रात 12 बजेदेखि, राति 12 बजेदेखि परेको पानी ठ्याक्क मेरो पूजा सकिने बेला पानी पनि रह्यो।
हजुर।
त्यो हो शक्ति भनेको।
ए अनि हामीलाई साथीहरूले भन्नुभएको हो कि होइन, अहिले भर्खर यो मेसेन्जरमा हाम्रो कला संस्कृतिमा पठाएको यो रौ दान गर्ने त यो हाम्रो बिस्का जात्राको पनि सम्बन्धी छ। बिस्का जात्रामा हामी उता खलामा यसिन्दियो ठाने बेलामा त्यो ख राख्दाखेरि पनि यिनीहरूले हाम्रो भैलो देवलाई धेरै हेरचाह गरेको, भैलो ख नकिन्जु खचालाई धेरै हेरचाह गरेकोले पनि त्यसको पनि सम्बन्ध छ भन्नुभएको थियो, हो कि होइन यो साँचो?
त्यही विशेषता त्यही हो।
ए
रौदान भनेको भैरवको छुन नमिल्नेले छोएको यताउति सबै दशा फाल्ने भनेको खुला होम हो।
सबै हजुर
होमबाट पछि अब त्यो भरि आज त भन्नु मिल्दैन उनीहरूले।
हजुर
आज एकछिन चाहिँ भैरव उनीहरूसँग चढ्छ।
ए
अनि चाहिँ के के त्यसो विषयवस्तु अलिक लामो छ, अहिले कुरा नगरौँ।
लामो छ हजुर। अनि हामी रौ दान गर्दाखेरि विशेष त काशी विश्वनाथको तपाईँहरू 6 जना नाइके हुनुहुन्छ, पालै पालो भयो है, हामी पालै पालो भयो। यसमा रौ दानमा हजुरहरूले आफै जोडेर अथवा हाम्रो कुक राखेर भनौँ, तपाईँहरू आफै जोड्नुहुन्छ कि के के परिकार हुन्छ त्यसमा, त्यो पनि हुन्छ हजुर?
यो हाम्रो पूर्व विधि विधान गर्ने चिज भएर यसमा कुक राख्दैन हाम्रो।
ए आफै गर्नुहुन्छ, ल धन्यवाद तपाईँ हजुर।
अब भन्न नमिल्ने धेरै कुरा छ त्यसमा।
ए अनि हामी भो राखेरै गर्छ है, अनि
अब
बोराखेर गर्छ।
भो राखेरै गर्नुहुन्छ। उहाँलाई निम्तो पनि दिनु जानुपर्छ,
निम्तो दिनु
निम्न दिनुपर्छ।
हिजै जानुभयो कि?
साह्रै नगर्ने निम्तो दिनु
ए त्यो किस्ली कास्ली राखेर
त्यो
परेन, किसी
जानुपर्छ पऱ्यो।
होइन, पहिलाको अब यो बिस्केटमा त्यो 5 गते चाहिँ अर्कै छ विधि।
राख्नु परेन, निम्तो भने पुग्छ।
हजुर।
अब त्यो मान्छेको हुर्मुल झरा हुने भएर त्यो अलिकति आरा हुने पनि अलिक लोप हुने छ।
अनि विशेष त अहिले हामी ज्योतिष बाजे कहाँ, जोशी बज्यू कहाँ पनि गएर गर्छ। यो रहु दान गर्दाखेरि दशा फालो पनि गर्छ, दशा चाहिने नागरिक भयो होइन,
दशा फाल्ने नै हो।
हामीले गर्ने भैरवको भयो, अब त्यहाँ चढाउने चाहिँ पब्लिक हो,
त्यसो गर्दा सर्वसाधारण भक्तजन भनौँ न होइन। अनि उहाँहरूलाई धेरैलाई के लागिरहेछ भने हामी कति बजी आउँ, समय चाहिँ भनिदिनु न, आज भक्तजनहरू कति बजी आए ठिक हुन्छ?
4:30 बजेदेखि, 4:30 5 बजेदेखि सुरु हुन्छ।
हजुर,
मान्छे कतिसम्म हुन्छ?
होइन मान्छे त
आउने मान्छे भएसम्म चाहिँ उनीहरू बस्छ, एकछिन बस्छ, भएसम्म बसेछ।
मान्छे पनि भयो, अब वेदर पनि अब छैन, मौसम पनि
वेदर पनि अहिले असारको महिनामा पानी नपरे कहिले पर्छ र होइन, वापी ज्यादा गर्नै पर्यो नि। अनि हजुरहरूलाई एउटा सानो है, यस्तो हजुरहरूलाई बिफर्सतमा पनि हाम्रो कला संस्कृतिलाई माया गरेर जानकारी दिनुभयो, तपाईँहरूलाई कोटी कोटी धन्यवाद। केही भन्ने छुटेको छ भने भनिदिनु न, केही छ कि मनमा लागेको?
पनि यस्तै हो, ठिक छ। दर्शकहरू सबैले हेर्नु भएकोमा सबैलाई धन्यवाद।
निम्तो पनि भयो होइन हजुर, सबै पाल्नुहोस् होइन।
पनि हेर्न आउनुमा अब 4 बजे 4:30 बजेदेखि सुरु हुन्छ, 4:30 5 बजेदेखि सुरु हुन्छ।
हजुर, अनि हाम्रो रुट के गर्नुभएको छ त? मेन बेताछेको भित्र जाने,
बेताछेको भित्र यता यो भैरवको अगाडिबाट जाने अनि यो अगाडि मूल ढोकाबाट निस्किने गरेको चाहिँ
मिलाउने छौँ। पहिलाको सेम प्लेस हुन्छ।
अनि हामी यतै हेरौँ न, आउनुहोस्, कताबाट जाने चाहिँ?
अब चढाउने भन्दा हेर्ने मान्छे भिड भएर अलिकति असिलो चाहिँ फिलिङ छ।
हामी यताबाट यो यहाँबाट पनि छिराउने भयो होइन सर?
छिराउने
ए यो गेट खोल्ने भयो होइन? ल हजुरहरू यहाँबाट लाइन बस्नु पऱ्यो होइन, भक्तजनहरू लाइन बस्ने पुरा यहीँ हुन्छ होइन लाइन?
हजुर, यहाँबाट लाइन बस्ने, भित्र छिर्ने। हजुर, यहीँबाट हुन्छ, यसरी आएर नै लाइन बस्ने हो।
यहाँबाट लाइन भयो हजुर। अनि हामी बाहिर निस्किने यहाँबाट भयो होइन सर्वसा?
यहाँबाट हजुर गेटबाटै बाहिर निस्किने हो।
हजुर हजुर, ल
एकदम प्याक हुन्छ, मान्छे धेरै हुन्छ।
हजुर, यो बेतछे भित्र यो के भन्छ, जी प्रत्यक्ष थो प्रत्यक्ष यही चोकमा होइन हजुर?
यही चोकमा।
अनि यो चोकको नाम के हो?
अब के चोक यो चोक भनेर नाम त छैन,
पुछेन नि, पुछेन नि,
नाम छ है यो चोकको, मलाई पनि बिर्सिरहेछ।
छैन नि, छैन
नु के नुसेन नि है, पुछेन नि।
पुछेन नि,
ए हस् त है, तपाईँलाई कोटी कोटी केही भन्नु त छुट्या त छैन है। ल भैरवनाथ की जय है, काशी विश्वनाथ की जय।
ठिक छ, यही ल जय
भैरवनाथ।
ल धन्यवाद हजुर। उहाँहरूले एकदम बेफुर्सदमा पनि हाम्रो कला संस्कृतिलाई भक्तजनहरूलाई जानकारीको लागि दिनुभयो। यहाँ यो गेट भइहाल्यो, अहिले जोरजार भइरहेछ। यहाँभित्र नेट कहाँसम्म आउँछ एकछिन हेरौँ है। यो चोक हामी आउँदाखेरि बेतडियोको लिने मिल्छ?
मिल्छ,
ल बेतडियो चाहिँ दर्शन गर्नुहोस्, भलिएको मिल्दैन है हजुर।
मिल्दैन।
जेसोको फार जुत्ता छाड्ने यहीँ छाड्नुहोस् न। हामी जय वीर बेताल, जय वीर बेताल, जय वीर बेताल, जय बेतडियो, जय बेताल, जय वीर बेताल, प्रभु रक्षा गर्नु सबैलाई, जय। ल हजुरहरू भित्र बेताल भगवानको त दर्शन गए, उता नेट आएन है, नेट नआएको हुनालाई अहिले हामीले बेतडियो त दर्शन गए जस्तो भल्य अहिले यतैबाट दर्शन गरौँ न। यहाँ फेरि भल्य हुनुहुन्छ, भोलि बस्किन्छ नि है, भल्य पनि दर्शन गरौँ अनि बिराम आऊ। सबको सेयर गर्नुहोस् यो भिडियोलाई, जानकारीको लागि हो है हजुर। जय भैरवनाथ। अनि हजुरहरू यो रौदान रौ खुवाउनेको हजुरहरूलाई केही अर्को जानकारी छ भने हजुरहरूलाई प्लिज चाहिँ कमेन्ट बक्स खुला छ, तपाईँको एउटा कमेन्टद्वारा अरू भक्तजनहरूले पनि जानकारी पाउँछ। अनि हजुरहरूको दिन राम्रो होस्, शुभ होस् है, टाइममै पाल्नुहोस्। पछि 4:30 बजे भन्नुभएछ रौ खुवाउनलाई, विशेष त रौ दान गर्नेलाई नुन दान गरिन्छ, पैसा पनि कुनैले बिस्कुट पनि दान गरिन्छ भने 4:30 बजे सुरु भएर 7:30 बजेसम्म भन्नुभएको छ है, सबै पाल्नुहोस् है। ल हस् त, हेरिदिएकोमा धेरै धेरै धन्यवाद। सकेसम्म यो भिडियो सेयर गर्नुहोस्, हाम्रो क्वालिटीको बारे पनि भन्नुहोस् है। हामीले के के यो हाम्रो कला संस्कृतिले कमी कमजोरी त भइहाल्छ है, सबैको केही कमी कमजोरी छ भनेदेखि प्लिज उल्लेख गर्नुहोस् है, कमेन्टबाट हजुरहरूले भन्ने सक्नुहुनेछ, यसो गरेदेखि ठिक हुन्छ भनेर। हामी एउटै परिवार हो है, तपाईँहरू हेरिराख्नु भयो, हामी देखाएको भए हामी एउटै फ्यामिली एउटै परिवार हो है हजुर। हजुरहरूको जे होस्, श्री श्री काशी विश्वनाथ श्री वीर बेतालले हामी सबैलाई रक्षा गरौँ। ल अहिलेलाई बिदा हुन्छु, पछि हामी सकेसम्म पुरै ननस्टपै रौ दान रौ खुवाउने बोराखेदेखि नै त्यो भाग राख्छ नि। गत साल 2-3 वर्ष भयो हामीले पुरै देखाइराखेको भयो होइन। आज पनि हामी त्यस्तै देखाउने प्रयास गर्छौँ, प्रत्यक्षमै हामी प्रयास गर्छौँ है हजुर। ल हस्, अहिलेलाई हामी बिदाई मागौँ है, छुट्ने त मन छैन है, हाम्रो पनि अब काम छ, आफ्नो आफ्नो काम भइहाल्छ। ल जे होस् है, सबैको